डिस्कोतिर जाने, नाच्ने रहेछ, अब टिप्स दिने, अब 50,000 1 लाखसम्म दिने रहेछ। तर मेरै पैसा रहेछ, एउटा केटा मात्रै फसाएको होइन रहेछ, यो पोखरातिर पनि फसाएर आएको छ अरे भन्ने सुन्छ। नाटकै हो बहिनी, यो त नाटकै हो नि त। अनि यसो झाँक्री देख्दाखेरि काम नि, त्यत्तिकै काम नि के।
त्यत्तिकै नै काम भयो?
अनि माताले यसलाई सेवा गर्नु, धर्म गर्नु, तेरो परिवार एकदम राम्रो छ त्यसो भनिदिने। अनि म मरे पनि मेरो छोराले त यो पाउनै पर्छ यो पैसा चाहिँ। ऊ जहाँ कुना काप्चामा लुकेर जहाँ बसे पनि यो चाहिँ म लिएरै छाड्छु बहिनी। गलत छैन भने त्यो आइमाई सम्पर्कमा आउनुपर्ने, यति गल्ती भएर त सम्पर्कमा नआएको, यत्रो दिन भइसक्यो मैले।
उहाँको फोन लाग्दैन अहिले?
लाग्दैन, स्विच अफ दुईवटा एनडिसी र एनसेलको स्विच अफ छ। कसैले त्यसो गरी मास्क लगाएको छ भनेदेखि तपाईँहरूले शङ्का लाग्छ भने त्यो आइमाईले चाहिँ सम्पर्क ल्याउनु होला। अब एकजना केटा होइन रहेछ, उसको प्रायः जसो दुबई बस्यो दुबई, मलेसिया बस्यो मलेसिया, घरमा आयो घरमै केटा हुने, अब पोखरा गयो पोखरा, चितवन गयो चितवन, काठमाडौँ आयो काठमाडौँ केटा। अब त्यसरी फसाएर हिँड्दो रहेछ। म जस्तो फसाउँछ यो आइमाईले, कालो मास्क लाउँछ, त्यही हो, काली छ, त्यही कपाल कालो छ यो आइमाईको, फेभरेट चाहिँ कालो मास्क लाउँछ। अब कालो मास्क लगाएपछि प्रायः जसो चिन्दैन कि, यो बान्छ उसले, टाउकोमा बान्छ नि, अनि चिन्दैन। अब कति दिन लुकाउँला, यो लुक्छ, जसरी भए पनि भेटिहाल्छ नि त यसलाई। खासमा यो भदौ 9 गते, 9 गतेको दिन चाहिँ हाम्रो जग्गा पास गर्नुपर्ने थियो होइन।
हजुर।
अनि त्यहाँबाट चाहिँ म 6:30 बजे पसलमा आइयो। अनि कहिले चाबी नदिएको पसलको चाबी, आज त हाम्रो ब्याङ्कमा पैसा निकाल्नुपर्छ, 6:30 बजे जाऊ है भनेर उहाँले भन्नुभयो। ल हुन्छ भनेर म 6:30 बजे म र भान्जी त्यहाँबाट 6:30 बजे आयो, भदौ 9 गतेको दिन है।
हजुर।
अनि त्यहाँबाट आयो, अनि 9 बजेर 48 मिनटसम्म चाहिँ मैले कल गर्यो, म आउँदैछु, अब खाना पाक्यो पाकेन भन्ने राम्रै कुरा गर्थ्यो उसले। जबसम्म त्यहाँबाट चाहिँ 10 बजेर कति मिनटपछि चाहिँ उसले स्विच अफ गर्यो। अनि त्यहाँबाट चाहिँ मलाई शङ्का लाग्यो, यो आइमाई फरार हो कि के हो, अब स्विच अफ त कहिल्यै नगर्ने आइमाईले यस्तो यस्तो गर्छ भन्ने ऊ थियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ कहाँ गयो होला भनेर हलगुहार गर्यो, यसो सोचबुझ आफ्नो मान्छे कहाँ पनि गयो, सम्पर्कै छैन। अनि त्यहाँबाट चाहिँ मैले जग्गा पास गर्नुको लागि रुमको पैसा हेर्न जाँदाखेरि रुमको पैसा पनि सबै लिएर फरार।
कति लगेर जानुभयो तपाईँको पैसा?
उसले रुमबाट चाहिँ 19 लाख रुपियाँ, हजुर 19 लाख रुपियाँ लगेर फरार।
19 लाख।
अनि त्यहाँबाट हलगुहार प्रशासन प्रहरी चौकीमा गयो, तर सपोर्ट चाहिँ गरेको छ प्रहरी प्रशासनले पनि मलाई।
हजुर।
अब फोटो लिएर पनि उनीहरूले उसमा मुद्दा दर्ता गरिसक्यो। अब उनीहरूले पनि प्रशासनहरूले पनि खोज्दै हुनुहुन्छ, सपोर्ट छ मलाई, सबैजना पत्रकार मित्रहरूले पनि मलाई सपोर्ट दिएको छ, सबै दाजुभाइ दिदीबहिनीहरूले पनि
हजुर हजुर।
सहयोग दिनुभएको छ। अनि त्यहाँबाट चाहिँ त्यस्तो गऱ्यो बहिनी। अनि त्यहाँबाट चाहिँ त्यति गरेपछि चाहिँ अनि फेरि अब अगाडि त जहिले पनि खालि बिमारी भन्ने बिमारी भन्ने, अब पैसा निकाल्ने बेलामा चाहिँ बिमारी भन्दो रहेछ। अनि त्यहाँ नाटक गर्दो रहेछ कि, तर भान्जी मेरो छोरीहरूले पछि भन्यो कि अब त्यो अब डिस्कोतिर जाने, नाच्ने रहेछ, अब टिप्स दिने, अब 50,000 1 लाखसम्म दिने रहेछ, तर मेरै पैसा रहेछ। अब अगाडि भने भएदेखि यो आइमाई म प्रशासनमा बुझाउँथ्यो। अनि छोरीहरूले पनि पछि भने कि यो कुरो चाहिँ।
ए।
अनि छोरीहरूले त्यसो भन्दाखेरि पछि भन्यो, अब अगाडि किन भनेर मार्छ, मार्ने धम्की दिँदो रहेछ त्यो आइमाईले चाहिँ, नभन्नु भनेर छोरीहरूलाई भन्दो रहेछ।
ए नभन्नु भनेर धम्की। हजुर।
अनि पछि भन्यो, अब छोरीहरूले कराएर के गर्नु अहिले बिचरा उनीहरूलाई पनि अब जे हुँदा भइसक्यो। अब सबैहरूले मित्रजनहरूले, सबै पत्रकार साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले देख्नुहरूले चाहिँ यो आइमाईले चाहिँ कुना कुना कप्चा कप्चा गए पनि देख्ने उनीहरूले सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यो। अनि त्यहाँबाट चाहिँ त्यो भयो बहिनी। अनि यसको केस कस्तो रहेछ भने अब पहिलाको केस पनि 2080 साल पुस 25 हो कि 26 नबनाऊ। तर पुस महिनाको केस चाहिँ कस्तो रहेछ भने शङ्खलाल श्रेष्ठ र त्यो आइमे सम्बन्ध रहेछ।
ए हजुर
हजुर, भैँसी व्यापार गर्दो रहेछ त्यो केटा। अनि त्यहाँबाट चाहिँ उनीहरू 2080 सालमा चाहिँ उसको यो शङ्खलाल श्रेष्ठको बुढी चाहिँले थाहा भएछ। अब गाउँले पनि थाहा भयो क्या अरे उहाँ त्यो म बस्छु बुटोलमा। त्यहाँबाट चाहिँ अनि त्यसले ऊ गरेर त्यो बुढी चाहिँले अनि बाहिरबाट चाबी लगाइदिएछ भाग्छ भनेर। अनि त्यहाँबाट भाग्छ भनेर चाबी लाउँदाखेरि उसको बुढी चाहिँले खोज्न आउँदाखेरि त त्यो केटी मात्रै एउटा रहेछ यो भाग्ने चाहिँ अहिले
हजुर, रुममै फेला पऱ्यो दुईजनै रुममै भेटेको।
अरू रुममै भेटेछ बहिनी भन्नाले रुममै भेटेछ दुईजनै। अनि उसले चाहिँ म एक्लै छु भनेर दराजभित्र लुगेछ। अनि दराजभित्र लुकाउँदाखेरि त अब तर त्यो दराजभित्र लुकाउने केटा चाहिँ बिचरा उकुस मुकुस भयो क्या अरे, सास फेर्नु, अनि लात्तले दिएछ। अनि वास्तविकमा बङ्ग देख्यो त्यो त्यसको बुढी चाहिँले देखिहाल्यो दराजभित्र लुगाएको थियो आइमे।
हो, त्यसको बुढीले खोज्न आउँदाखेरि चाहिँ रुममा फेला पारेर रुमभित्र पसेर पनि अझ दराजभित्र पनि लुकाउन खोज्यो होइन
हजुर बा, हजुर हजुर। अनि त्यो दराजभित्र लुगाएछ। अनि लुगाउँदाखेरि अनि समाएर लगेछ। अनि प्रशासनहरू अब सबैको सहयोगमा उनीहरूले पनि लगेछ। त्यहाँ यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ उसलाई नाङ्गो झार पारेर लगेको अरे त्यो आइमाईले चाहिँ, श्रीमतीले कपडा सपडा च्यातेर पनि लगेको अरे सबैले भन्छ।
श्रीमतीले। दराजै फोरेर चाहिँ उसको बुढीकै अगाडि दराज फोरेर निस्किनु भएको उहाँ चाहिँ।
हो हजुर हजुर, निस्केर अनि पुलिसले नै हतकडी लगाएर लगेको अरे।
ए, त्यतिसम्म गर्नुभयो सुनिमाया तामाङले चाहिँ।
तर हजुर हजुर, सुनिमाया तामाङले। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट 24 घन्टामा निस्केर आएको अरे।
ए, एक दिन राख्नुभयो दुवैजनालाई?
अनि उसको एक दिन राख्नु भएछ। उसको जेठी बुढीले उसको बुढा लगिहाल्यो। अब त्यो आइमै उसै छुटेर आएको अरे। अनि तिमी आफ्नै बाटो लाग, तिमी आफ्नै बाटो लाग भनेर छुट्याएर पठाएछ।
ए, एक दिन चाहिँ थुन्नुभयो उहाँहरूलाई दुवैजनालाई।
एक दिन चाहिँ थुनेको अरे हजुर। अनि त्यो लाने चाहिँ नाङ्गो झार पारेर लगेको अरे प्रशासनले।
त्यतिखेर तपाईँ चाहिँ विदेशमै हुनुहुन्थ्यो?
म विदेश थियो, म भर्खर आएको छ। यो दराज फुट्यो भन्दाखेरि मैले पछि आएर सोद्धाखेरि उसले चाहिँ के भन्यो भने म अलिकता कहिलेकाहीँ त यसो छ्याङ छ्याङ रक्सी सक्सी खान्छु अनि फोरेको भने होइन होला भनेको। होइन, म त्यस्तो मान्छे, केटी मान्छे, म त्यस्तो कहाँ, त्यस्तो पनि होइन, तिमीले किन नगरा सोच्छ भन्छ। होला अब त्यस्तै, अब त्यस्तो नगरा सोचेको त होइन होला भनेर आफ्नो मनमा ठान्यो। अनि पछि वास्तविक बुझ्दाखेरि
त्यतिखेर चाहिँ यो कुरा कसैले नै सुनाउनु भएन तपाईँलाई?
अब भएन बहिनी भनेर मलाई अलिअलि भन्थ्यो एकजना बहिनीले। अनि मैले कोट्याउँदाखेरि ऊ बोल्दाखेरि अब ऊ औषधि खाएर त्यो बहिनीसँग जुत्न गएको थियो, टप्लेट खाएर।
को बहिनीसँग?
त्यो माथि मभन्दा मेरो कोठाभन्दा माथि बस्नुहुन्छ।
अर्कै रुमको बहिनीसँग झगडा गर्न?
हजुर हजुर हजुर, अर्कै रुम बहिनीसँग।
ए,
अनि कसरी किन यसरी जुत्छ भन्दाखेरि त यसो मान्छे अब कुनै साथीभाइहरू कुनै दिदीबहिनीले भन्दाखेरि त प्रायः जसो गोटी खाँदो रहेछ अरे यो आइमाईले चाहिँ, ड्रग्स हो, ड्रग्स खाँदो रहेछ कि।
गोटी भनेको ड्रग्स। ए,
अनि आफ्नो जिउ ऊ गरे पनि अब यसलाई वास्तै नहुने कि आफ्नो जिउलाई पनि।
त्यो बहिनीले तपाईँले सुनायो भनेर चाहिँ उहाँ बहिनीलाई चाहिँ पिट्न जानुभयो सुनिमायाले।
हजुर हजुर, मैले अलिअलि सुनेको थिएँ कि अब खालि उसले भन्ने कि तिम्रो प्रुफ छ, तिम्रो भिडियो छ, अर्काको कुरा सुनेर तिमी बस्ने, अर्काले घरबार बिगार्छ भनेको त्यो त मलाई थाहा छ, बिगार्छ भने अब बिगार्नु चाहिँ उही रहेछ।
सुनिमायाले
अब उसले थाहा रहेछ, यसले अब मलाई थाहा भयो, अब कुनैले भन्यो, गाउँलेले पनि भन्यो, अब यो उसले थाहा भयो, अब मेरो चाहिँ बेइज्जत हुने भयो भन्ने शङ्का लाग्यो क्या अरे के। तर यो आइमी यस्तो रहेछ मेन। तर यहाँमा यो आइमी चाहिँ के भने एउटा केटालाई यसो विचार गर्दाखेरि एउटा केटा मात्रै फसाएको होइन रहेछ, यो पोखरातिर पनि फसाएर आएको छ अरे भन्ने सुन्छ। तर त्यतिखेरसम्म यस्तो न्युज त चलेको थिएन। अब त जहाँ भयो भने कुनै कुनै कब्जामा त्यो खोज्छ। अब मलाई जस्तो अरूलाई पनि गर्नु सकिन्छ, सतर्क हुनु होला। अब फेरि मलाई जस्तो बिगार्ने, अब यो आइमी त जसलाई पनि बिगार्न सकिन्छ अब, हो कि होइन? तब एकजना मात्रै बिगार्ने होइन, अब गाउँ गाउँदेखि ठाउँ यो सबै बिगारिसक्यो।
त्यत्रो दराज फुटाएर केटा लुकाएर दराज फुटाएर बाहिर निस्किँदासम्म नि अझै प्रमाण माग्नुभयो तपाईँलाई?
हजुर हजुर, प्रमाण भिडियो प्रुफ ल्याऊ रे। तर मैले बहिनीहरूलाई सोद्धाखेरि त्यो गाउँले चाहिँ त्यस्तो प्रुफ त छैन हामीसँग, तर हाम्रो खुद आँखा समाज छ भनेर चाहिँ भन्नुभएको थियो। अब भिडियो त कसले खिचेको हुन्छ र, त्यो त होइन, हो कि होइन? अब त्यो आइमे चाहिँ त्यो केटा कहाँ छैन म एक्लै भनेर अझ के अरे त्यो चाबी लगाएको अरे भित्रबाट उसैले, अनि बाहिरबाट पनि चाबी लगाइदिएछ त्यो एकजना त्यो शङ्खलाल श्रेष्ठको बुढी चाहिँले। अनि निस्के भाग्छ भनेर थाहा भइसकेछ त्यो भित्र पसेको त। अनि त्यहाँबाट चाहिँ पसिसकेपछि अनि त्यसले दराजभित्र लुक भनेछ के त्यो केटीले चाहिँ, त्यो सुनिमाया तामाङले चाहिँ।
अनि त्यत्रो कुरा थाहा पाएपछि तपाईँले के भन्नु भएन सुनिमायालाई?
मैले भनेको बोल्दै नबोल्ने, चुप्पो लाएर बस्ने, तिम्रो प्रुफ छ, भिडियो छ, तिम्रो फोटो छ तिमीसँग, त्यस्तो त्यसो भन्ने। अनि बहिनी आफै जितेर भन्ने।
आफै जितेर बस्नुभयो।
मैले उ गर्दाखेरि हो सही हो कि गलत हो भनेको, म त्यस्तो आइमे जस्तो लाग्छ तिमीले, खालि त्यसो भन्ने, उल्टै झपार्ने, उही अब नबोल्ने, 12-1 बजे पसलबाट आउने, अब किन ढिलो भयो भन्दाखेरि त ए खाने मान्छे थियो यस्तो थियो भनेर उसैले खै भन्ने आफ्नो होला। अब सोझो मान्छेलाई अब सोझै अब होला भन्ने, ल ल भन्यो, म खानासाना पकाएर राख्थ्यो। अनि यो उसमा पसलतिर के अरे डिस्कोतिर जाने रहेछ, यो के के भन्छ बर्गर के सर्गर, त्यो मलाई त आउँदैन नै, म त्यस्तो बहिनी त्यो घुम्ने मान्छे पनि होइन, मलाई थाहा छैन।
यो सबै कुरा चाहिँ तपाईँलाई घात गरेर अब पैसा लिएर भागेपछि मात्रै थाहा पायो तपाईँले?
हजुर हजुर सबैजनाले। अनि त्यो बर्गरतिर जाने, यो क्याफेतिर जाने, अनि टिप्स दिने रहेछ केटीहरूलाई, अब नाच्ने केटीहरूलाई अब 1 लाख 50,000 10-20 हजार त सिम्पल रे उसलाई त।
त्यो सबै तपाईँकै पैसा थियो।
अब मेरै पैसा हो जम्मा।
अब के भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँको त पैसा लगेर जानुभएको छ, त्यत्रो पैसा।
हजुर मेरो पैसा त अब यो कानुनको दायरामा काठगढमा मैले पुलिस प्रशासनलाई पनि मैले आग्रह गरिसक्यो, निवेदन मेरो पेस भइसक्यो। अब जहाँ कुना कप्चा गए पनि यसले चाहिँ तिर्नै पर्छ। म मरे पनि मेरो प्रमाण छ, जतिसम्म मैले पठाएको पैसाको त्यो म मरे पनि मेरो छोराले चाहिँ यो लिन पाउनै पर्छ यो पैसा चाहिँ। कति बेर लुक्छ होला त यो?
पैसा लिएर भाग्नु भएको कति दिन भयो तपाईँ?
अब अस्ति भदौ 9 गते बहिनी।
प्रोसेस कस्तो भइरहेछ तपाईँको?
प्रोसेस अब मैले सबै ठाउँमा आग्रह गर्यो, यो प्रशासनहरूमा पनि सबै आग्रह गर्यो। अब बिच ऊ हुँदैछ। अब प्रोसेस अब तपाईँ हामी सबैजना मिलेर बहिनी कसरी हुन्छ, अब जहाँ भए पनि यो यसलाई चाहिँ सम्पर्कमा सकेसम्म सम्पर्कमा अब जे होस्, मलाई जस्तो अरूलाई नफसाओस्, तर यो आइमाईले धेरै ठाउँमा फसाएको रहेछ कि, धेरै केटाहरूलाई दुबईतिर पनि फसाएको छ अरे, मलेसियातिर पनि फसाएको रहेछ कि। यसो कुरा सुन्दाखेरि त मलेसिया 2 वर्ष बस्यो, दुबई 4 वर्ष बस्नु रहेछ।
ए, पहिला मलेसिया पनि जानुभएको थियो?
अझै कुरा सुन्दाखेरि यो त्यो दुबईमा चाहिँ छुट्टीमा आएको रे, अनि जान्छु भनेर त्यो केटा मधेसी केटा हो कि कुनलाई पनि फसाएर आएको छ अरे भन्ने सुन्थ्यो।
ए,
वहीँको बहिनी एकजना यो ताप्लेजुङको बहिनी, उनीहरू सँगै कम्पनीमा काम गर्ने बहिनीले भनेको छ।
तपाईँ पनि मलेसियामै हुनुहुन्थ्यो, मलेसियामै भेट भएको हो कि नेपाल?
वहीँ मलेसियामा भेटेन बहिनी, तर फोनमा चाहिँ म 2000 यो लकडाउनभन्दा अगाडि चाहिँ बोलेको थियो। तर आएको चाहिँ म 3-4 महिना चाहिँ सँगै बसियो, आफ्नै एउटै थालमा खाइयो होइन। उसको बुवा आमा पनि एकदम अब भन्थ्यो अब राम्रो हुनुपर्छ, अब खुसी हुनुपर्छ भनेर चाहिँ भन्दै थियो। अब छोरीको अब मन अर्कै रहेछ, अब मान्छे फसाउने, केटा फसाउने, अब त्यस्तै रहेछ पहिलादेखि नै बानी। अब मलाई जस्तो अरूले नफसाओस्, अरू फस्छ होला तर सतर्क हुनु होला, त्यही हो। कुना कुना कप्चा भयो भने यो आइमे अनुहार त चिनिहाल्छ, यो आइमे यस्तो भनेर कतिजनाले त हेरिसक्यो, यो आइमे यस्तो छ भनेर। जहाँ लुके पनि यो आइमेले चाहिँ कानुनको कठघरमा चाहिँ ल्याएर सबैजनाले सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु, त्यही हो।
तपाईँको यति धेरै छ्यापछ्याप्ती अरू अरू मिडियाहरूमा पनि आइसक्यो, अहिलेसम्म सुनिमाया सम्पर्कमा आउनु भएको छैन?
छैन बहिनी, छैन छैन, अहिलेसम्म आएको छैन बहिनी। तर यो आइमे आउनुलाई गाह्रो हुन्छ कि, किनभने मास्क लगाएर हिँड्थ्यो, प्रायः जसो मास्क लगाएर हिँड्थ्यो, यस्तो ठ्याक्क उसले कालो मास्क लाउँछ, अनि यहाँ जस्तो कि त्यसले रुमाल जस्तो बाँध्छ, अनि अनुहार देखाउँदैन, अनि सल यसरी बाँध्छ कि सल चाहिँ त्यसले अरूले जस्तो हामीले जस्तो त्यस्तो गर्दैन त्यसले, सिम्पल होइन, एउटा चप्पल लगाएर हिँड्छ।
सिम्पल भएर हिँड्नुहुन्छ।
अनि जाने बेलामा त सिसिटिभी छ नि, एउटा रातो र एउटा त्यो कालो लाएर अनि चप्पल लाएर हिँडेको, अनि झोला पैसाको कालो झोला छ यसो बोकेर गएको।
त्यो सिसिटिभी वडा कार्यालयबाट बुटोलबाट देखाएको छ नि बहिनी।
अनि घरको बहिना पनि दिइसक्नु भएको छ अरे।
बहिना चाहिँ अब उसले पनि तत्काल पनि अब बिचरा त्यत्रो पैसा त कहाँ तिर्न सक्छु भन्छ, कि हामीले पनि ग्राहक खोज सक्दो हामी पनि ग्राहक खोज्छु, अनि त्यस्तो भइयो अब फिर्ता दिन्छु भनेको छ। उसले 32-30 लाखको चाहिँ चेक काटेको बहिनी, तर 30 लाखको चेक काट्दाखेरि चाहिँ पछि आएर पसलमा आएर उसले 25 लाखको चेक काटेर दिएको अरे भन्ने ऊ छ, यहीँ मोबाइलमै छ बहिनी, छ नि त।
हजुर,
अब 25 लाखको चाहिँ हो रहेछ। अब त्यहाँको निक्ल्यो डिटेल हिजो इस्टिमेट गर्दाखेरि
किन यस्तो गर्नुभयो त उहाँले तपाईँलाई?
यस्तो गर्छ भनेर बहिनी अब उसको अब यो आइमे यस्तो हुन्छ भनेर अब अगाडिदेखि त थाहा भएको भए त यस्तो हुन्थेन, तर पहिलादेखि नै यो आइमे बिग्रेको आइमे नै रहेछ भनेर थाहा भयो संसारले पनि। अब म जस्तो अरूलाई नफसाओस्, फसिन्छ फेरि त्यही केटा पनि फसिन्छ कुन चाहिँले, तर लानु चाहिँ लग्या हो यो केटाको आँटमै भाग्या हो यो मान्छे। तर जबसम्म मेरो पैसा भइन्जेल त्यो केटाले छोड्दैन, अनि त्यहाँदेखि त यो आइमे फेरि छोडिन्छ, फरार हुन्छ। यो आइमीको बानी त्यही नै हो। अनि त्यहाँबाट ऊ गर्दा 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 त्यो आइमी खालि बिमारी भन्ने, खालि झाँक्री कहाँ जाने, खालि झाँक्री कहाँ जाने, बुड्डी बान्ने, बुड्डी त छोडेर राखेछ बहिनी। अब मान्छे बिमारी होइन रहेछ यो आइमे, एकदम
हजुर,
फतर फतर हुने, अनि माता हुन्छ भन्ने झाँक्रीले पनि फेरि उसलाई
के नाटक थियो र सबै
नाटकै हो बहिनी, यो त नाटकै हो नि त। अनि यसो झाँक्री देख्दाखेरि काम नि त्यत्तिकै काम नि कि।
त्यत्तिकै नै काम्नु भयो?
अनि माताले यसलाई सेवा गर्नु, धर्म गर्नु, तेरो परिवार एकदम राम्रो छ त्यसो भनिदिने, अनि उसलाई जुठो नदेऊ,
उहाँ माता नै चिन्नुहुन्छ तपाईँहरूले?
त्यो माता चिन्नुहुन्छ यो खट्बुमा हो।
ए,
अनि मासु नदेऊ, लसुन प्याज नदेऊ त्यसो भन्ने बहिनी। अब त्यसो गऱ्यो बहिनी। अब यो चाहिँ कानुनको काठगढमा चाहिँ कसरी ल्याउनुपर्छ भन्ने बहिनी, तपाईँ हामी सबैजना मिलेर पत्रकार साथी, प्रहरी
उहाँको चाहिँ पहिल्यै बिहे भइसकेको भन्ने कुरा आएको छ।
ओ बिहे भइसक्यो बहिनी, यो सिपालीमा बिहे गरेको, गुन्जा तामाङसँग बिहे भएको हो। तर हामी चाहिँ एउटै ठाउँको एउटै गाउँको भनेर अब नचिनेको होइन, बच्चादेखि चिनेको। अब पहिला चाहिँ त्यो गुन्जा तामाङसँगै बिहे भएको हो। यो सिपालीको ऊपट्टिको दुईवटा छोराछोरी छ अनि छ। त्यहाँबाट चाहिँ अहिले आएर कुरा सुन्यो, अब 7 वर्ष चाहिँ अलाप भएको अरे फेरि यो अहिले।
ए, बुढा हुनुहुन्छ पहिलाको नि उहाँको?
जबसम्म बुढा मऱ्यो अनि घरमा आयो अरे।
ए, मरिसक्यो?
त्यो पनि मलेसिया गएर पैसा पठाइ पठाइ अनि वास्तविक कुरा बुझ्दाखेरि चाहिँ अनि त्यो उहाँबाट पठाएको पैसा उसले खाएर फरार भएर अनि पछि 7 वर्षमा बुढा मरेपछि निक्लिएको अरे भन्ने सुन्यो। अनि त्यो पोखरातिर गएको अरे, लुकेर बसेको अरे भन्दै थियो।
ए,
अब यो पनि कि पोखरा कि चितवनतिरै होला सायद यो अहिले चाहिँ।
तपाईँले अघि भन्नुभएको थियो मलेसियाबाट फेरि नेपाल आएर दुबई जानुभयो, त्यसपछि सम्पर्क बिन भयो, पछि फेरि सम्पर्कमा आयो भन्नुभएको छ नि, के हो कुरा भन्नु न?
हजुर हजुर, त्यो सम्पर्क बिन पहिला मलेसियामा कति 2 वर्ष बस्यो, सम्पर्क थियो होइन, अनि फोन गर्थ्यो ट्याम ट्याममा उसले। अनि त्यहाँबाट उसमा दुबई गएपछि सम्पर्क बिन, अनि त्यहाँबाट चाहिँ सम्पर्क बिन भएपछि नेपाल आएपछि चाहिँ उसैले मेरो नम्बर मागेर कुनै गाउँलेलाई मागेर उसैले कल गरेको।
किन त फेरि सम्पर्कमा आयो?
त्यो त बहिनी खोइ न त मलाई फसाउनुकै लागि जस्तो पनि लाग्यो कि
नफसाउने भए त अहिले यो गर्नु नहुने थियो होइन?
अवस्थै थिएन।
हजुर,
मलाई फसाउनुको लागि मेरो नम्बर खोजी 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 गरेको रहेछ बहिनी। अब यस्तो भयो, अब मेरो पैसा चाहिँ अब उसले कानुन म जब जति म मरे पनि मेरो छोराले त यो पाउनै पर्छ यो पैसा चाहिँ। ऊ जहाँ कुना काप्चामा लुकेर जहाँ बसे पनि यो चाहिँ म लिएरै छाड्छु बहिनी। मेरो छोरा नाति पनातिले पनि यो आइमै चाहिँ यो आइमाईलाई कुना काप्चा गए पनि छोड्नु चाहिँ छोड्दैन नै बहिनी। अब मेरो पसिना हो, 16 वर्ष बसेको मलेसियामा मेरो पसिना हो बहिनी, तर मेरो आँसुले पनि कुन दिन उसलाई सराप लागेकै हुन्छ बहिनी।
तपाईँ बाहिर हुँदाखेरि यहाँ हुने आफन्तहरूले, छरछिमेकीहरूले त उहाँको आनी बानी सबै थाहा थियो, को कस्तो रहेछ भन्ने उहाँको बारेमा सबै थाहा हुँदा हुँदा तपाईँलाई थाहा हुनेहरूले पछि मात्रै भन्नुभयो, यो
पछि मात्रै भनेको बहिनी, अगाडि भनेन।
उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले पनि अब आएर पछि भन्यो। अब उहाँहरूलाई पनि के भन्यो भने अगाडि नै भन्यो भने त यस्तो हुनै थिएन। अब पछि आएर भन्यो छोराछोरी सब छोराहरूले त अब अगाडिदेखि नै यो आइमै हो के होला है जस्तो भन्यो त होइन होला छोरा भन्यो। अब अरूहरूले चाहिँ के भन्यो भने त अब यस्तो त खोइ हामीले त देखाएको छैन भन्ने। अब पछि आएर सबैजनाले भन्दाखेरि त यो आइमे यस्तो, यो आइमे यस्तो भनेको त अब पछि आएर भन्यो बहिनी। अब के गर्नु त, अब मैले पनि अब 1-2 लाख रुपियाँ लगानी पनि यता बनेपतिर उसको रहेछ, पैसै छर्केर गएछ जस्तो। मेरो पैसा 1-2 लाख रुपियाँ उसको त पैसा छोडेर जानु केही होइन, मेरो पैसा मैले यसो सुन्दाखेरि 1-1.5 1-2 लाख रुपियाँ रहेछ कुनै मान्छेहरूसँग पनि।
त्यत्रो पैसा लगेर जानुभएको छ, तपाईँले फसाएर जानुभएको छ, अब उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई बहिनी अब सम्पर्कमा यति गलत, अब उसले त गल्ती गर्यो, अब त्यो जहाँ भए पनि एकचोटि सम्पर्कमा चाहिँ आउनै पऱ्यो कि जसरी भए पनि कुना काप्चा भए पनि सम्पर्कमा चाहिँ आउनै पर्यो। यति गलत छैन भने त्यो आइमै सम्पर्कमा आउनुपर्ने, यति गल्ती भएर त सम्पर्कमा नआएको, यत्रो दिन भइसक्यो मैले।
उहाँको फोन लाग्दैन अहिले?
लाग्दैन, स्विच अफ दुईवटा एनडिसी र एनसेलको स्विच अफ छ।
उहाँको माइतीमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
छ खोइ छैन भन्छ, मैले सोद्धाखेरि त न छ न छैन, छैन भन् खालि मैले सोद्धाखेरि त आयो भने म सम्पर्क गरिदिन्छु भन्छ बहिनी।
तपाईँलाई विश्वास लाग्छ?
मलाई विश्वास त लाग्दैन बहिनी, सम्पर्क आयो भने मलाई कसरी भन्छ त, लाग्दैन नि बहिनी यो त। अब उसको छोरी अब त्यत्रो उ गर्छ, बेइज्जत गर्छ, गरेको त उनीहरूलाई पनि थाहा छ, अब भन्नु पनि हुँदैन न मेरो छोरी मार्छ कि भनेर उनीहरूलाई पनि ऊ हुन्छ। सम्पर्क आयो भने मलाई कसरी भन्छ त, भन्दैन बहिनी त्यो त।
उहाँको त माइती सबै बनेपामै आएर बस्नुहुन्थ्यो अरे नि त सुनिमाईसँगै।
माइतहरू पहिला थियो, अहिले छैन। त्यो सुमन भन्ने चाहिँ त्यो छ, अनि कहिलेकाहीँ आउँछ। पहिला त आएको थियो, अहिले छैन, अहिले गाउँमा गयो, घरमै गयो। पहिला बस्थ्यो अरे, सँगै आउने, अब ऊ गर्ने पहिला प्रायः जसो आउँदो रहेछ। म
तपाईँले सुनिमाई एक्लै भागे जस्तो लाग्छ कि कोही केटा मान्छेको साथमा?
होइन त्यो बहिनी अब त्यस्तो केटासँगै भागे जस्तो लाग्छ के मलाई त, लाग्नु त अब एक्लै त भाग्ने आँट छैन होला, शङ्का लाग्छ बहिनी।
शङ्का लाग्छ? शङ्का लाग्छ तपाईँलाई?
तर खानु त अब ड्रग्स खानेमा आइमे हो, अब त्यसमा पनि अब ड्रग्स खाने आइमेहरू, तर के त्यस्तै केटासँग लाग्यो हो बहिनी, लाग्नु चाहिँ होइन, अब त्यो त्यस्तै त्यस्तैसँग लाग्यो हो। तर जस्तै खाए पनि एउटा आँट चाहिँ एउटाको आँटमा हिँड्दैन बहिनी, एउटा त्यो आँट त केटाकै आँट छ, त्यो एक्लै हिँड्दैन बहिनी, त्यस्तो।
तपाईँको छोराहरूले के भन्नुहुन्छ?
मेरो छोराहरूले पनि अब के भन्नु त, अब जे हुने भइहाल्यो, अब जसरी भए पनि यो कानुनको काठगढमा चाहिँ ल्याएर उभ्याउनै पर्छ भन्ने चाहिँ धारणा छ मेरो छोराहरूले पनि, लागि परिरहेको छ सबैजनाले।
यो कुराहरू सबै अगाडि नै भन्नुभयो भए यतिसम्म नै हुने थिएन,
ए थिएन बस हो बहिनी। अब यस्तो हुन्छ भनेर अब वास्तविक अगाडि नै भने यतिसम्म थाहा हुन्थेन।
थाहा हुनेहरूले।
जतिसम्म बहिनी यो हामी चाहिँ जसरी भए पनि कानुनको काठगढमा उभ्याएरै छाट्नुपर्छ बहिनी, कुना कुना कब्जा कब्जा गए पनि खोजेर भए पनि यसलाई चाहिँ मेरो जबसम्म मेरो 16 वर्षको पसिना चाहिँ मेरो आँसु जसरी बगेको छ नि, यो आँसुको थोपा थोपा आँसुले पनि त्यसलाई राम्रो चाहिँ हुनेवाला छैन। जसरी भए पनि उसले तिरेरै छाट्नुपर्छ यो पैसा चाहिँ बहिनी। त्यही हो मेरो धारणा।
तपाईँहरूले धेरै ठाउँमा खोज्नुभयो होइन?
हजुर खोज्यो, अहिलेसम्म सम्पर्क आएको छैन।
कहाँ कहाँ खोज्न जानुभयो तपाईँहरू?
मैले बहिनी अब खोज्नु त यो भकुन्टेतिर अब उसको आफन्तलाई सोध्न गयो छैन, यो बनेपा एरियामा अब यो अब जबसम्म यो काठमाडौँतिर पनि खोज्यो आफ्नो सम्पर्कमा आउँछ कि भनेर, अब त्यत्रो लाखले त हेरिसक्यो, अब त्यत्रो लाखले हेरिसक्दा पनि अब अहिलेसम्म त्यो फेला पार्नु सकेको छैन। त्यो आइमै अब होला त्यो एउटै घरमा लुकेर बसेको होला, तर घरपेटीसँग पनि मिलपात हुन्छ क्या यस्तो आइमैहरू प्रायः जसो। अब नभन है नभन भनेर अब त्यो युट्युबमा त देखिहाल्छ, न्युजतिर सबैमा देखिहाल्छ, नभन भनेर अब उनीहरू पनि घरपेटीसँग पनि मिल्नु सकिन्छ। अब त्यो मिले पनि घरपेटीहरूले पनि मेरो आग्रह के छ भने त्यस्तो आइमैलाई त्यही घरमा राख्दा नराख्दा पनि हुन्छ कि मास्क लाउने आइमैले चाहिँ नराख्दा हुन्छ। त्यो कालो मास्क लाउँछ त्यो आइमैले प्रायः जसो, कसैले त्यसो गरी मास्क लगाएको छ भनेदेखि तपाईँहरूले शङ्का लाग्छ भने त्यो आइमैले चाहिँ सम्पर्क ल्याउनु होला भन्न चाहन्छु। घरपेटीहरूलाई पनि आग्रह गर्न चाहन्छु म।
तपाईँले कोही केटासँग शङ्का लाग्छ तपाईँलाई?
अब शङ्का त यस्तो बहिनी, अब शङ्का त अब पहिला पनि बिग्रेको आइमी अब त्यो केटासँग पनि लाग्यो, त्यो केटासँग पनि लागेको, अब होला यसको अब धेरै केटाहरूसँग बिग्रेको आइमी रहेछ। अनि शङ्का त अब कुन केटासँग गयो भने त ग्यारेन्टी त छैन बहिनी।
अब एकजना केटा होइन रहेछ, उसको प्रायः जसो दुबई बस्यो दुबई, मलेसिया बस्यो मलेसिया, घरमा आयो घरमै केटा हुने, अब पोखरा गयो पोखरा, चितवन गयो चितवन, काठमाडौँ आयो काठमाडौँ केटा। अब त्यसरी फसाएर हिँड्दो रहेछ। म जस्तो फसाउँछ यो आइमीले, कालो मास लाउँछ, त्यही हो, काली छ, त्यही कपाल कालो छ यो आइमीको।
यत्रो गरेर हिँड्दासम्म तपाईँलाई अत्तो पत्तो केही नै थाहा थिएन
छैन बहिनी अहिलेसम्म। अब पछि आएर थाहा भयो, अगाडि कसैले भनेन बहिनी।
होइन?
अब यसलाई चाहिँ के गरे हुन्छ कानुन अनुसार त्यही हो। सबै पत्रकारहरू दिदीबहिनीहरू सबै मिलेर चाहिँ कानुनको काठगढमा ल्याउनुपर्छ। मलाई जस्तो नफसाओस्, यो आइमाईले अझै फसाउँछ चाहिँ मलाई लाग्छ। ल जसले त्यो केटाले लगेको छ नि, मलाई जस्तो दुःख दिएन भने भन्नुहोस्।
उहाँको बिहे भइसकेको भनेर, छोराहरू छ भनेर तपाईँलाई बिहे गर्नुभन्दा अगाडि, तपाईँसँग जोड्नुभन्दा अगाडि थाहा थियो कि थिएन तपाईँलाई?
छोरा छ भनेर थियो, उसको छोरै अगाडि राखेर मसँग सगुन गरेको हो। यही हो, उसमा बनेपा होटेल छ, उसको छोराछोरी राखेरै सगुन गरेको हो। यो आइमी यस्तो अब जो
होटेल पनि तपाईँले नै खोलिदिनु भयो?
हजुर मैले खोलेको 4 वर्षसम्म मैले पालेको हो, खोलेको।
होटेल पनि तपाईँले नै खोलिदिनु भयो?
अब म मलेसिया बसेँ भने अब अनुभव अब सबै अब फोनमा हाई हेलो भन्ने, अब यस्तो गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, के न के गर्नुपर्छ भनेर मैले पैसा पठाएको थियो।
तपाईँले भेट्नुभन्दा अगाडि नै पैसाहरू त्यो होटेलहरू खोलिदिनु भयो र?
हजुर।
किन त्यति धेरै विश्वास गरेर चाहिँ दिनुभयो तपाईँले पनि?
अब विश्वास त यस्तो नि बहिनी, एउटै गाउँको एउटै ठाउँको, अब ऊ पनि अब लोग्ने मरेको, अब मसँग अब मेरो पनि अब परिवार पहिला त्यस्तो भयो होला, अब घर जम्मा गरी बस्नुपर्छ, जिन्दगी एउटा सहर त चाहिन्छ भन्ने चाहिँ मेरो धारणा थियो कि बहिनी। अब यस्तो हुन्छ भनेर त थाहा थिएन पनि, अब अगाडि नै भने अब यस्तो हुन्थेन। अब यो आइमी
एउटै गाउँ भएपछि त तपाईँलाई थाहा हुनुपर्ने पहिले यो मान्छे यस्तो छ भनेर।
बच्चामा त यस्तो थिएन बहिनी यो, तर म पनि अब त्यही त हो नि बहिनी, गरिबको छोरा एउटा परदेश हिँड्यो। अब पहिला त अब नजिकमा अब पढ्ने जाने आउने अब उतै हुन्थ्यो, तर त्यो सिपालूमा बिहे गरेपछि त कहिलेकाहीँ चाहिँ भेट्थ्यो। अनि भेटेर अनि दिदीभाइ अब हाई हेलो के अरे उसमा कुरा बोल्थ्यो। अब त्यतिखेर त फोन पनि थिएन, अनि बोल्थ्यो, राम्रै बोल्थ्यो। अब त्यहाँबाट चाहिँ फरार भएको एकचोटि पोखरातिर गएको भने चाहिँ सुने, तर वास त गरेन कि हामीले बहिनी, यस्तो हुन्छ भनेर थाहै थिएन नि बहिनी। अब
ब्याङ्कमा पैसा लिन झिक्न जान्छु भन्दाखेरि मान्छे फरार भयो, रुमको पैसा पनि लिएर फरार।
फरार लिएर फरार। अनि 19 लाख रुमको, 19 लाख,
कति लिएर जानुभएछ? नगद 19 लाख। ब्याङ्कमा कति थियो?
ब्याङ्कमा जम्मा 60 लाख।
सबै पैसा उहाँकै नाममा ब्याङ्कमा राख्नु भएको थियो तपाईँले?
हजुर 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 हजुर।
तपाईँको नाममा चाहिँ केही थिएन?
छैन बहिनी, म त अहिले त कपडा एउटा हो।
किन नि यति धेरै विश्वास गर्नुभयो तपाईँले?
अब पहिला त विश्वासकै कुरा गर्थ्यो बहिनी, उसले राम्रो अब यस्तै अब त्यो नराम्रो कुरो त अब नगर्थ्यो, राम्रै बोल्थ्यो। अब यस्तो गर्नुपर्छ, भविष्य हाम्रो अब हुनुपर्छ, अब केही न केही सहारा चाहिन्छ। अब मलाई विश्वास लाग्दैन भने अब किन यस्तो, म घात गर्ने मान्छे पनि होइन, अब केही न केही हाम्रो गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, यस्तो भनेर प्रलोभन देखायो। अनि त्यो देखाएपछि होला भन्ने शङ्का लाग्यो सोझो मान्छेले बहिनी, के गर्नु अब, गाली दिने त मलाई नै होला, अब म गल्ती भयो, तर गल्ती भए पनि बहिनी मेरो पसिना चाहिँ म लिएरै छाडेको हुन्छ कि काठोघारमा ल्याएर त्यो आइमाईले चाहिँ उभ्याएकै हुनुपर्छ। सबैजनाले मलाई सहयोग गरिदियो भने हार्दिक अनुरोध गर्दछु कि यो कुरामा चाहिँ म
कति वर्ष बस्नुभयो तपाईँ बाहिर?
16 वर्ष बहिनी
कति कमाउनु भयो तपाईँले?
मेरो बहिनी कमाइ राम्रै थियो, जे होस् महिनाको 2 लाख 2.5 लाखसम्म कमाउँथ्यो बहिनी। SWA हो मेरो कम्पनी, राम्रै थियो, नगरपालिका हो, राम्रै थियो, त्यस्तो छैन, राम्रै थियो कमाइ।
अहिले सबै पैसा लगेर फरार।
फरार बहिनी। अनि फरार त्यो घर पनि दलाली यो आइमाईले मलाई फसाउनुको लागि रहेछ कि बहिनी। त्यो घर मिलाएको त 75 लाखमा होइन रहेछ नि, जम्मा 68 लाखमा रे। अनि मेरो बुढालाई यस्तो भन् 75 लाखमा घर मिलाउने चाहिँ 68 लाखमा रहेछ कि बहिनी।
तपाईँले यो कुरा चाहिँ कसले भन्नुभयो?
त्योसँग मिल्ने एउटा एकजना त्यो मोटे दाइले भन्दै थियो, अनि पछि आएर भन्यो यस्तो घटना भयो, पछि आएर भनेको सबैजनाले, न अगाडि त नभनेको सबैले।
घरबेटीसँग मिलेर मेरो बुढीलाई यस्तो यस्तो भन्नु भनेर तपाईँले पनि छल गर्न लाग्यो। यो कुरा घरबेटीले तपाईँले भन्नुभयो कि भएन?
भनिसक्यो।
पछि भन्नुभयो कि अगाडि नै?
पछि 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 बहिनी, पछि भनेको।
भनेपछि मिलोमतो।
त्योसँग मिल्ने एकजना त्यो मोटे ऊ थियो दलाल जस्तै भनौँ न, त्यो दुईजना नै। अनि त्यो दुईजनै कुरा गरेर यति लाखमा त्यो मेरो बुढोलाई यस्तो भन्, तिमीले नभन भनेर 75 लाखमा देखाऊ अनि बैना गर्न लाउने भनेर त्यस्तो गर्दो रहेछ। जम्मा 68 लाखमा रहेछ घर चाहिँ
तपाईँले सोध्नु भएन मेरो बुढीले यो यो भन्दा किन मलाई अगाडि नै भन्नु भएन भनेर घरबेटीसँग नि भन्नु भएन?
भन्यो। पछि भने अगाडि के अरे अगाडि नै भने अब यस्तो कुरै हुन्थेन भन्दाखेरि के गर्नु, आफ्नो मिलेको घरबार बिग्रिन्छ भनेर चाहिँ पछि भन्यो बहिनी। त्यही अब त्यसो भन्दाखेरि अब के गर्नु बहिनी, मलाई न्याय दिनु, अब म त छैन बहिनी, अब पैसा केही छैन बहिनी, एउटा कपडा एक जोर छ, अब मरौँ बाँचौँ बहिनी।
ब्याङ्कमा भनेर गएको मान्छे रुममा पैसा लगेर गएको तपाईँहरूलाई थाहा भएन?
पछि 10-15 मिनटमा गयो रुमको, जाँदाखेरि पैसा छैन बहिनी। अब चाबी कति रहेछ भने दराजको चाबी 4वटा थियो, 4वटामा 3टा मात्रै रहेछ चाबी। अनि त्यसले के अरे त्यो ऊ के अरे ढोकाको चाबी पनि एउटा रहेछ, उसले चाबी पनि लिएर गएको छ ढोकाको।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो 19 लाख लिएर जाँदाखेरि?
म पसलमा थियो बनेपा नगरपालिकामा, अनि मेरो कोठा चाहिँ बुटोल थियो बहिनी।
रुममा गएको पत्तै पाएन, ब्याङ्कमा भनेर जानुभयो।
उसले चाहिँ फोन गर्दाखेरि 9:48सम्म खाना पकायो कि पकाएन, खाना पाक्यो। मैले भन्दाखेरि म आउँदैछु आउँदैछु, के चिन्ता नगर भन्ने। अनि एकछिनपछि स्विच अफ गर्ने बहिनी, 10 बजेपछि भदौ 9 गते त्यहाँदेखि स्विच अफ भयो। अब यसलाई चाहिँ के गरे हुन्छ बहिनी, कानुनको काठगढमा ल्याएर चाहिँ उभ्याएरै छाट्नुपर्छ। के गर्नु, मलाई जस्तो अरूलाई पनि फसिन्छ यो आइमाईले, तर अझै पनि फसाउँछ के त्यो केटालाई, मलाई जस्तो फसाउँछ, धेरै ठाउँमा फसाएको रहेछ यो आइमाईले चितवन।
तपाईँलाई शङ्का छ कि यो ठाउँमा चाहिँ होला भन्ने कतै शङ्का छ तपाईँलाई?
शङ्का त छैन बहिनी अहिलेसम्म मलाई। अब यो यसको धेरै लिङ्क हुन्छ अरे, अब धेरै अब मेरो पैसामा हिँड्ने आइमाई रहेछ होइन, मेरो पैसा त्यत्रो बिगाऱ्यो, अब तर ठुल्ठालोसँग पनि लिङ्क हुने रहेछ भन्ने सुनियो।
भनेपछि रेस्टुरेन्टतिर, क्याफे रेस्टुरेन्टतिर पनि पैसा छ अरे।
मान्छे साधारण हिसाबले हिँड्छ अरे, तर लिङ्क हुन्छ अरे यसको। हजुर टिप्स दिने, टिप्स दिने 50,000देखि लिएर 1 लाख 10,000 त सिम्पल हो।
सबै तपाईँकै पैसा।
मेरै पैसा रहेछ।
यो सब कुरा पछि थाहा पाएपछि तपाईँलाई के लाग्यो?
पछि मात्रै थाहा भयो बहिनी, पछि थाहा भएर हल गुहारेको, अब अहिलेसम्म भेटाएको छैन बहिनी। अगाडि नै भने त यस्तो हुन्थेन थिएन बहिनी, अब पछि आएर भन्यो, अब के गर्नु बहिनी, रुवा हाँसौँ, अब यसले कसरी हुन्छ बोल्नु त यस्तै पनि के। अब यसलाई चाहिँ कानुनको काठगढमा चाहिँ उभ्याएरै छाट्नुपर्छ। मेरो जतिसम्म सम्पत्ति लाग्यो त्यो फिर्ता हुनैपर्छ। जहाँ कुना कब्जा गरे पनि यो लुकेर बसे पनि देख्नेहरूले मास लगाएको देख्ने बित्तिकै प्रहरी प्रशासनमा बुझाउनु चाहिँ पर्छ। यो
यत्रो दिन भइसक्यो मान्छे बाहिर निस्किनु भएको छैन, उहाँले त देखिरहनु भयो होला।
उहाँले देखिसक्यो नि, उहाँले सिम चाहिँ फेऱ्यो होला, तर सिम फेरे पनि अर्को नाउँको सिम निकालेर अब हेरिराखेको होला कि कोठाभित्र।
यत्रो
तर कुनै घरपेटीले यसलाई लुकाउनु पनि सक्छ के, लुकाएकै होला जस्तो पनि शङ्का लागिसक्यो मलाई। अब देख्ने बित्तिकै मास लाग्यो अनि त्यो कोठाबाट प्रायः जसो कोठाबाट निक्लिँदैन यो आइमे। अब विश्वास त बहिनी मैले अब कराउँदाखेरि रुन्थ्यो, अब कहिलेकाहीँ रुन्थ्यो, अब फोन गर्दाखेरि मेरो छोराहरूलाई फोन गरेर रुएर कुरो गर्थ्यो, म त्यस्तो मान्छे होइन, यस्तो हुन्छ भनेर। अब उसको ऊ रहेछ अर्कै झन्, अब त्यस्तो आइमाईलाई त्यही रहेछ। अनि भनेपछि कराउँदाखेरि छोराहरूले रुवाएर म त्यस्तो होइन, अब तेरो बुवाले करायो भन्दै भनेको थियो कहिलेकाहीँ। अब म त्यस्तो मैले त्यो म अब त्यो जाँड रक्सी त्यस्तो खाने मान्छे पनि होइन, म आफ्नो भात खायो पानी खायो हिँड्यो आफ्नो पाराले।
उहाँले चाहिँ खानुहुन्थ्यो।
उहाँले खानुहुन्थ्यो, ल्याएर छ्याङ खान्थ्यो, बियर खान्थ्यो, उहाँले खान्थ्यो। अनि त्यति खाएपछि बङ्गलुङ्ग सुत्थ्यो। अनि बिहान 7 बजे 8 कहिले 9 बजे 10 बजीतिर पसलमा हुन्थ्यो, उसको खुसी हुन्थ्यो जे होस्, प्रायः जसो खान्थ्यो डेली रक्सी।
तपाईँ नेपाल आएर सुनिमाया कति बस्नुभयो तपाईँसँग, कति महिना?
मसँग असार साउन 2-3 महिना,
3 महिनामा फरार भयो।
हजुर 3 महिनामा फरार भयो। देख्ने हुनेले चाहिँ कसैले नलुकाउनु होला घरपेटी। प्रायः जसो यो मेलोपात पनि हुनसक्छ, यो घरपेटी प्रायः जसो त्यो आइमाईले देखे पनि अब 1-2 वर्ष पैसा टन्नै छ, लुकाउनु पनि सकिन्छ कि, तर कालो मास्क लाउँछ यो आइमाईले, फेभरेट चाहिँ कालो मास्क लाउँछ। अब कालो मास्क लगाएपछि प्रायः जसो चिन्दैन कि, यो बाँध्छ उसले, टाउकोमा बाँध्छ नि, अनि चिन्दैन। अब कति दिन लुकाउँला, यो लुक्छ, जसरी भए पनि भेटिहाल्छ नि त यसलाई। कुन दिन कुन दिन मेरो आँसु थोपा थोपा आँसु झरेको आँसुले उसलाई पोलेर कुन दिन त ल्याउँछ ल्याउँछ नि। यो सबैहरूले सहयोग गरिदिनु हुन चाहिँ मेरो अनुरोध छ सबै मित्रजनहरूलाई, पत्रकार साथीहरूलाई, पुलिस प्रशासनलाई, सबैजनालाई मबाट चाहिँ बिन्ती बिसाउन चाहन्छु, सहयोग गरिदिनु हुन।
तपाईँ यत्तिका दिन भइसक्यो भौतारेर यति धेरै रोएर हिँडिरहनु भएको छ, अब उहाँलाई भेट्ने बित्तिकै तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई भेट्ने बित्तिकै अब मुद्दा चलिराखेको छ, अब जे गर्छ अब कानुनको दायरीमा, अब उसले मेरो पैसा लगेको, अब जे गर्छ कानुनले गर्छ होइन, गर्नु कानुनभन्दा माथि कोही पनि छैन। अब त्यो चाहिँ कानुनअनुसार जे होस् काठगढा ल्याएर चाहिँ यसलाई उभ्याउनै पर्छ बहिनी, त्यही हो। अब जसरी भए पनि कानुनभन्दा माथि त कुनै पनि छैन। अब
पहिला पनि केस चलेको भनेको सुनेको थिएँ, सुनिआएको।
यति त्यो केस त चलेको बहिनी, यस्तो के माइती नेपालले छुट्याएर पठाएको रे, उसको लोग्ने उसैसँग त्यो अघि दराजमा लुकाएको छ भनेको छ नि। अब उसको बुढा उसैले लग्यो, यो चाहिँ निस्केर तेरो बाटो तैँ लाग भनेर त्यो केटाले पठाइदियो रे, नेवार केटाले, शङ्करलाल श्रेष्ठले। पहिला पनि छ अरे केस त, 24 घन्टासम्म थुनेछ।
अझै पनि शङ्का छ कि छैन शङ्करलाल श्रेष्ठसँग
अब खोइ अरूबाट सोद्धाखेरि त शङ्करलाल त घरमै छ भन्छ। अब हो होइन त्यो त मलाई के थाहा हो बहिनी।
तपाईँहरूले सम्पर्क गर्नु भएको छैन?
अह छैन बहिनी त्यो, अब नम्बर छैन बहिनी मसँग।
किन?
अब अरूहरूसँग नम्बर छ भन्छ, घरमा छ भनेको रे। अब न हो हो न होइन। अब पहिला त बिग्रेको त त्यही केटासँग हो हुन त। अब त्यो केटा मात्रै होइन रहेछ, अरू प्रायः जसो उसको ड्राइभर केटाहरू पनि छ भन्छ। खोइ अब धेरै छ कि बहिनी यसको कहानीहरू पछि आएर भने कि सबैजनाले यो
आफ्नै मान्छेहरूले पनि घात गरेको जस्तो भयो नि त तपाईँले पछि मात्रै भन्नुभयो।
हजुर हजुर त्यो आफ्नै मान्छेले घात गरेको यो त। अगाडि नै यस्तो भनेको भए त यो आइमे यस्तो है भनेको भए त म ल्याएर 2 महिनासम्म त के उसलाई के न के त गर्थ्यो नि, यसलाई पुलिस प्रशासनलाई बुझाउँथ्यो नि त म। अब त्यतिखेर भनेन, अहिले पछि आएर के गर्नु? त्यतिखेर भए त यो पुलिस प्रशासनले म बुझाउँथ्यो नि त। अब पछि आएर आफ्नै मान्छेले घात गर्यो बहिनी, त्यही हो। जसरी भए पनि यसलाई चाहिँ कानुनको काठगढमा ल्याएर उभ्याउनुपर्छ बहिनी, त्यही हो मेरो चाहिँ धारणा।
हस्, धन्यवाद।
त्यति भन्ने। हस्।